फोटो हो होइन? आउनु, कस्तो ह्यान्डसम हुनुहुन्छ यहाँको दाजु है। उहाँको त नभनौँ क्यारे, पाँचवटा बुढी छ, पाँचवटा होइन, छोरी त कति हो कति हो, कस्तो त।
हो त, त्यही भएर त खिचिरह नि, त्यत्तिकै जोक गरेर खिच्ने हो त। ठिक छ, सेटिङ रिपोर्ट हो हाम्रो, त्यसको गीतको बोल हुन्छ अगाडि क्यापिटलमा है। अब कुन हो भनेर उता फर्केर भन्न मिल्दैन क्यारे है।
ठिकै छ त, टेन्सन नलिनु है, छैन नि टेन्सन। गर्नुहोस्। नमस्कार, म लोकदोहोरी गायक अर्जुन खड्का। आजको यस बालाजुमा भइरहेको यो बालाजु पार्कमा भइरहेको सुटिङमा अत्यन्तै मिठो गीत धुलो उडाइयो। यस वर्षको मिठो तिजको गीत धुलो उडाइएको सुटिङ भइरहेको छ, जुन गीतमा म आफैले गाएको छु। लक्ष्मी सापकोटा, आदरणीय दिदी लक्ष्मी सापकोटा, जसको विगत करिब 7-8 वर्षदेखि निरन्तर रूपमा तिजका एल्बमहरू निकालिरहनु भएको छ। उहाँको करिब 5वटा गीतहरू मैले गाएको छु। बालमतो होइन बवाल मचाउँछु, बजारे सारङ्गी, भुरुङ्गै नाचेको जसरी, त्यसकै भाग 2 अहिले भुरुङ्गै नाचेको जसरी भाग 2 धुलो उडायो यो गीतको सुट भइरहेको छ। एकदम रमाइलो भइरहेको छ। आज मौसमले पनि हामीलाई साथ दिइरहेको छ।
हजुर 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 हजुर
साउनको 1 गते भए पनि होइन, पानी परेको छैन, साउनको महिना छ, त्यसै पनि हामी मौसमलाई च्यालेन्ज दिँदै हामीले सुटका लागि हामी रेडी भइसकेको अवस्था छ।
हजुर हजुर
यी सबैजना अहिले सुटमै तयारीमै बिजी हुनुहुन्छ, कोही मेकअपमा कोही केमा बिजी भइरहनु भएको छ। एकदमै बिजी यो टाइम छ र आशा गरौँ एकदमै रमाइलो हुनेछ।
हजुर हजुर
पोहोर साल तपाईँले धेरै मन पराउनु भएको थियो भुरुङ्गै नाचेको जसरी, त्यसकै भाग 2 हो यो। यो गीतलाई पनि तपाईँले त्यत्तिकै माया गर्नुहुनेछ, किनकि योचोटि म आफै पनि नाच्ने प्रयास गरेको छु तिजको गीतमा। यस अगाडि दोहोरी गीतहरूमा केही गीतहरूमा म आफै भिडियोमा म मेरा लगायत अन्य गीतहरूमा म खेलेको थिएँ।
हजुर
यसमा तिजको फर्स्ट टाइम म आफै नाचिरहेको छु यो गीतमा।
हजुर
गायक पनि म स्वयं र गायक र मोडलिङ म स्वयं आफै गरिरहेको छु। सम्झना बुढाथोकीको डिरेक्सन, रबिनजीको कोरियोग्राफी, सम्झना बुढाथोकी, हाम्रो महेश दाजु र सरिश्मा अनि मेरो जोडी तपाईँले म्युजिक भिडियोमा देख्न सक्नुहुन्छ।
हजुर
अनि क्यामेरामा अत्यन्तै पछिल्लो समयको अत्यन्तै बेस्ट क्यामेराम्यान, आफैमा एकदम ट्यालेन्टेड क्यामेराम्यान बासु बराल हुनुहुन्छ।
हजुर
सम्पूर्ण युनिट हामी मिलेर एउटा राम्रो काम गर्ने, राम्रो भिडियो बनाउने, गीत टिपिकल छ र हामी फ्युजन गरेर एउटा राम्रो भिडियो बनाउने प्रयास गरिरहेका छौँ।
हजुर
यो गीतलाई पनि तपाईँले पक्कै पनि मन पराउनेछ। नाच्दा नाच्दै लभ पऱ्यो झन्नै उडाइयो भन्ने गीत छ, सुन्नुहोला, हेर्नुहोला युट्युबमा र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हजुर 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 हस् हजुर।
Thank you so much.
भोग्नुहोस् विकास दाइ, खिचिसक्यो तपाईँको त।
आज हामी बालाजुको 22 धाराको स्मारकभित्र छौँ।
हजुर
हामी केही विगतदेखि लोकदोहोरी गीतमा म खेल्न आइरहेको छु र हाम्रो अर्जुन खड्का भाइले र हाम्रो लक्ष्मी सापकोटाले पहिल्यैदेखि मलाई मन पराइदिनु भएको छ र उहाँहरूको वर्षेनी जति गीत बनाउने मलाई नै अफर गरिरहनु भएको छ र पोहोर पनि भुरुङ्गै नाचेको गीत अत्यन्तै हजुरहरूले मन पराइदिनु भयो।
हजुर हजुर हजुर
त्यसमा सम्झनाजीको र मेरो जोडी थियौँ। यसपालि पनि सम्झनाजीको र मेरो जोडीमै हामी अगाडि आइरहेको छौँ।
हजुर हजुर
यसपालि नै त्यति नै मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ जोरदार तरिकाले अगाडि बढेको छु म। जसरी भने पोहोरकै जसरी यो गीत मन पराइदिनु होला र विगतमा नि यस्तै गीतहरू लिएर यस्तै अभिनय गरेर हजुरहरूको सामुमा आउनेछु।
हजुर।
हस् त, धन्यवाद।
जाउँ जाउँ दाइ, अर्जुन दाइ।
नमस्ते, म सरिस्मा मगर र आज बालाजीको 22 धारामा हाम्रो सुटिङ भइरहेको छ र यो गीत हाम्रो लक्ष्मी सापकोटा दिदीको एल्बम रहेको छ र पोहोरको सालमा भुरुङ्गै नाचे चाहिँ भन्ने गीतको बोल थियो र त्यसको रङमा अहिले चाहिँ धुलो उडायो भन्ने गीत अहिले हामीले प्रस्तुत गरिरहेका छौँ र यसमा मोडल सम्झना बुढाथोकीसँग काम गर्न पाउँदा म एकदम खुसी लागिरहेको छ, किनकि म पहिल्यैदेखि नै दिदीसँग काम गर्ने एकदम इन्ट्रेस्ट लागिरहेको थियो, त्यो आज सक्सेस भएको छ। र विशेष गरी thank you so much भन्नको लागि मेरो क्यामराम्यान बासु बुराल र हाम्रो कोरियोग्राफर रबिन थापा मगर र निर्देशक सम्झना बुढाथोकी मगर, सबै अल युनिट हाम्रो जति पनि काम गरिरहेको छ त्यसलाई thank you so much भन्न चाहन्छु। ल सरिस्मा मगर अब फेरि न्यु सङ आउँदैछ, thank you so much all of you.
एकछिन छाता अफ गरेर ताली बजाइदिनु सबले ताली।
नमस्ते, म कलाकार सम्झना बुढाथोकी। आज हामी यो सुटिङ स्पटमा छौँ। आज हाम्रो गीतको सुटिङ हुन गइरहेको छ र गीत कुन भन्दाखेरि हाम्रो भुरुङ्गे नाचे जुन पहिला हामीले गत वर्ष गरेका थियौँ त्यही गीतको कन्टिन्यू आज अहिले गर्न गइरहेका छौँ। र गीतको बोल छ अहिलेको चाहिँ धुलो उडायो भने गत वर्ष जस्तै अलिकति फास्ट बिटमा बनेको छ। यो पनि यो गत वर्षभन्दा अलिकति डिफ्रेन्ट अनि अलिकति बेसहरू पनि अझ त्योभन्दा पनि भास नै बनिरहेछ। अनि अहिले अलिअलि अब भनौँ न अलिअलि स्टार्ट गरिसक्यौँ हामीले डिरेक्सन पार्टहरू पनि। अनि त्यो गर्दाखेरि एकदमै रमाइलो भइरहेछ। सुटिङको क्रममा सबैजना दिदीबहिनीहरू सबैजनाले साथ दिनु भइरहेछ। मौसमले पनि आज एकदमै साथै दिइरहेछ भन्नुपर्छ। अनि अर्को कुरा चाहिँ स्पेसली यो गीत चाहिँ पहिलो पार्टमा हाम्रो प्रकाश भट्ट सरले डाइरेक्सन गर्नुभएको थियो भने यो साल चाहिँ मलाई डाइरेक्सन गर्नको लागि हाम्रो अर्जुन खड्का भाइ र लक्ष्मी सापकोटा दिदीले मलाई जुन चान्स दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो एल्बम रहेको छ हाम्रो लक्ष्मी सापकोटा दिदीको र यसमा स्वर दिनुभएको छ अर्जुन खड्का भाइ अनि शर्मिला गुरुङ दिदीले यसमा स्वर रहेको छ। र खेल्ने पेयर चाहिँ हाम्रो एज एन पहिलाकै छ, म आफै गरिरहेको छु र मेरो पेयर हुनुहुन्छ महेश सर अनि हाम्रो अर्जुन खड्का भाइले पनि गर्नुभएको छ। सरिस्मा मगर जो एकदम राम्रो डान्स गर्नुहुन्छ। जस हाम्रो यो कम्बाइनमा गरिएको छ। सायद दर्शकहरूले यहाँहरूले एकदम रुचाइदिनुहुन्छ होला भन्ने आशा राखेको छु, किनभने मैले आफै यो डाइरेक्सन गरिरहेको छु। त्यसमा मेरो एसिस्टेन्ट हुनुहुन्छ, मलाई सहयोगको पात्र हुनुहुन्छ मेरो रबिन थापा भाइ, उहाँले पनि सहयोग गरिदिनु भएको छ, जुन कोरियोग्राफ गरिदिनु भएको छ। र अलमोस्ट यो टिमलाई thank you भन्न चाहन्छु। हामीले अलमोस्ट कामहरू सिधाइसकेका छौँ, रमाइलो भइरहेछ। प्लिज एकचोटि हेरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्। सायद यो वर्ष पनि हजुरहरूलाई पहिलाको वर्षको जस्तै भुरुङ्ग नाच्यो भने जस्तै अहिलेको धुलो उडाए पनि सायद हजुरहरूलाई मनपर्छ होला जस्तो लाग्छ। Thank you so much.
मोटा थियो है।
डी फलो मोन्टाज।
इन्सर्ट
कस्तो मजा आएको क्या। ताले
त्यो इन्सर्ट ल इन्सर्ट। ए फलो गरेर गाडी हो।
फलो बजाउनु बजाउ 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 प्ले बजाइदिइराख।
नमस्कार दर्शकवृन्द, म निर्देशक तथा कोरियोग्राफर रबिन थापा मगर। आज हामी यहाँ तिजको गीतको सुटिङ गर्दैछौँ। हामी आज लक्ष्मी सापकोटा दिदीको गत गएको वर्षको भुरुङ्गै भन्ने गीतको दोस्रो पार्ट धुलो उडाएको गीतको सुटिङको क्रममा छौँ, जसमा हामी आज सबै युनिटहरू मिलेर जस्तै क्यामेराम्यान बासु बराल, निर्देशक सम्झना बुढाथोकी दिज्यू, अनि अर्जुन मोडल अर्जुन खड्का, अनि मोडल सरिस्मा मगर, अनि मोडल महेश बरालज्यू, अनि मोडल सम्झना बुढाथोकी दिज्यूलाई मैले नचाउने एउटा मौका, एउटा कोरियोग्राफी गर्ने मौका पाएको छु। यसको लागि हाम्रो अर्जुन खड्काज्यू सर अनि लक्ष्मी सापकोटा दिज्यूलाई अनि सम्झना दिज्यूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैजनाले आज धेरै दुःख गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ, पानी परिरहेको छ तर पनि हामी नाचिरहेका छौँ, रमाइरहेका छौँ। विशेष गरी मैले धेरै दुःख क्यामेराम्यान बासु बराललाई दिइरहेको छु, मेरो प्यारो डार्लिङ, I love you. दर्शकहरूलाई पनि म एउटा के भन्न चाहन्छु भने सबैले हाम्रो यो कामलाई मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। अनि मैले नाम नछुटाउनु हुने हाम्रो आदरणीय जसलाई हाम्रो मोडलहरूलाईदेखि हामी कलाकारहरूलाई राम्रोसँग एउटा चिटिक्क बनाएर उतार्ने हाम्रो मेकअप दाजु रोशन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म निर्देशक तथा कोरियोग्राफर रबिन थापाको तर्फबाट नाचौँ रमाउँ तिज विशेष कार्यक्रममा हङ्गामा गरौँ।
1 2 3 4। दिदी अहिले थोरै चिल डाउन गर्नु त, फेस अहिले थोरै डाउन गर्नु त।
दिदी थोरै डाउन डाउन, हजुर अझ डाउन।
हो अझै डाउन हो यति, हो यतिमा। यहाँ हेर दिदी, यहाँ दिदी, यहाँ हेर।
अर्को
जाऊ ब्याक।
ठिक छ।
यहाँ हेर्नु, यहाँ
नाच्दा नाच्दै लप पर्यो झन्डै उडायो, नाच्दा नाच्दै लप पर्यो झन्डै उडायो, नाच्दा नाच्दै लप पर्यो झन्डै उडायो, नाच्दा नाच्दै लप पर्यो झन्डै उडायो।
यहाँ हेर्नु, यहाँ।
गुड।
नमस्कार, म लक्ष्मी सापकोटा। आज यस बालाजुमा भइरहेको सुटिङ मेरो तेस्रो गीत, त्यसको लय सागर विरही, शब्द रचना म आफ्नै र गायक अर्जुन खड्का, शर्मिला गुरुङ, सम्झना बुढाथोकीको डाइरेक्सनमा यहाँ भिडियो भइरहेको छ।
सागर विरही,
सबैले मन पराएर मलाई सुझाव सल्लाह दिनुहुन्छ भन्ने आग्रह राख्दछु। मलाई कति राम्रो गीत रचना गर्नुभयो, गायकहरू राम्रो राख्नुभयो। शर्मिला गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु, अर्जुन भाइलाई पनि धन्यवाद दिन चाहन्छु, सम्झना बुढाथोकीलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना क्यामेराम्यान, सबैजना कलाकार दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने म एक्लै केही गर्न सक्दिनँ, सबैजनाले मलाई सहयोग गर्नुभयो। के रमाइलो भइरहेको छ, सबै दिदीबहिनी हाँसी खुसी गरेर नाचिरहनु भएको छ।